जय नेपाल। सत्य सेवा सुरक्षण गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही चैत्र 5 गते लागु औषध आइपिएल डाइजेपाम र फेनार्गन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी गैंडाकोट नगरपालिका 10 बस्ने वर्ष 31 को सन्देश श्रेष्ठ रहेका छन्। जिल्ला नवलपरासी गैंडाकोट स्थितमा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठामा खानतलासी गर्दा आइपिपिएल 7 एम्पुल, डाइजेपाम 7 एम्पुल, फेनार्गन 7 एम्पुल गरी जम्मा 21 एम्पुल, त्यस्तै अवैध ट्रामाडोल 50 लेखेको 519 क्याप्सुल, भोमिन 25 लेखेको 500 ट्याब्लेट सहित नगद रु 5450 रुपैयाँ सहित फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 2 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 बिरौडा बस्ने वर्ष 22 को मनिष ठकुरी रहेका छन्। जिल्ला कास्की पोखरा 18 सेदी बस पार्क स्थित सार्वजनिक स्थानमा एकजना व्यक्तिले धारिलो हतियार खुकुरी प्रहार गरी फरार भएको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज मनिष ठकुरीलाई पोखरा 6 लेकसाइड स्थितबाट धारिलो हतियार खुकुरी सहित पक्राउ गरेको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले गत फागुन 29 गते सुन जस्तो देखिने पहेँलो धातु लकेट सिक्री सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सिन्धुपाल्चोक लिखु गाउँपालिका 7 घर भई पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 25 को आकाश तामाङ रहेका छन्। पोखरा 14 खसी बजार स्थित अमरसिंहबाट नगर बसमा चाउथे जाँदै गरेकी पोखरा 14 चाउथे बस्ने वर्ष 78 की गुन कुमारी थापाले घाँटीमा लगाएको अन्दाजी 4 तोलाको सुनको सिक्री सोही बसमा सवार अपरिचित व्यक्तिले लुटी फरार भएको भन्ने सूचना प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा चाउथे स्थित सडकको नालीबाट लुकीछिपी रहेको अवस्थामा निजलाई पक्राउ गरी खान तलासी गर्दा निजको साथबाट सुन जस्तो देखिने पहेँलो धातु लकेट सहितको सिक्री फेला पारी निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 11 रानीपौवा स्थितमा यही फागुन 29 गते एक मन्टेश्वरीमा आगो लागि भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 11 रानीपौवा ग्लोबल बालबाटिका मन्टेश्वरी प्री स्कुलको परिसरभित्र जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका 10 खाद्रे बनहरी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 10 रानीपौवा बस्ने वर्ष 48 को प्रेम रावत प्रवेश गरी सोही स्कुलको परिसरभित्र रहेको जेनेरेटरमा आगो लगाएको भन्ने सूचना प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले स्थानीय र सोही स्कुलको कर्मचारीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट जेनेरेटर पूर्ण रूपमा जलेर नष्ट भएको छ। उक्त स्कुलमा आगो लगाउने प्रेम रावतलाई पक्राउ गरी प्रवेश तथा अपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरू मध्येबाट खटिएको प्रहरी टोलीले गत फागुन 1 गतेदेखि 29 गतेसम्म सम्मानित जिल्ला अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवान भुक्तान गर्न बाँकी रहेका पुरुष 77 जना र महिला 15 जना गरी जम्मा 92 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी फैसला कार्यान्वयनको लागि सम्मानित अदालतमा बुझाएको छ। पक्राउ परेका निजहरूबाट 3 वर्ष 11 महिना 16 दिन कैद सजाय र रु 83,20,034 रुपैयाँ जरिवाना असुल गर्नको लागि सम्मानित अदालतमा उपस्थित गराइएको छ। जिल्ला म्याग्दी रघुगंगा गाउँपालिका 14 बुकुला स्थितमा गत फागुन 29 गते मिलर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला म्याग्दी रघुगंगा गाउँपालिका 4 बुकुला स्थितमा राहुघाट हाइड्रो पावरको जेपी कम्पनीको DP2A 7083 नम्बरको मिक्सचर घोल्ने मिलर गाडी अडिट नम्बर 2 मा गाडी घुमाउने क्रममा अचानक रोडदेखि अन्दाजी 200 मिटर तल खस्न गई दुर्घटना हुँदा मिलर चालक जिल्ला म्याग्दी बेनी नगरपालिका 2 खबरा बस्ने वर्ष 42 को हेमबहादुर घिमिरेको घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 20 भलाम स्थितमा यही चैत्र 1 गते साइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 20 भलामबाट मणिपालतर्फ जाँदै गरेको साइकल चालक जिल्ला धादिङ गंगा जमुना गाउँपालिका 1 इदी घर भई हाल जिल्ला कास्की पोखरा 20 भलाम बस्ने वर्ष 48 को उर्वा लामाले नियन्त्रण गुमाई भलामको पुलमा ठक्कर खान जाँदा घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले उपचारको लागि मणिपाल शिक्षण अस्पताल पठाएकोमा न्युज लामाको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 4 ओटाङदी स्थितमा यही चैत्र 3 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 4 ओटाङदी भित्री कच्ची सडक खण्डमा ओटाङदीबाट हाइवेतर्फ सामान पुर्याएर जाँदै गरेको ग 1 त 5689 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकमा पल्टन गई दुर्घटना हुँदा ट्र्याक्टरका सहचालक जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 2 जामुने बस्ने वर्ष अन्दाजी 30 को सुखबहादुर विकलाई सोही ट्र्याक्टरले च्यापिँदा घटनास्थलमै मृत्यु भएको हो। उक्त ट्र्याक्टर चालक जिल्ला तनहुँ म्याग्दे गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 40 को प्रकाश कुमार श्रेष्ठलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला म्याग्दी मालिका गाउँपालिका 4 सुम्रेपानी स्थितमा यही चैत्र 6 गते बलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला म्याग्दी मालिका गाउँपालिका 4 सुम्रेपानीबाट चिउरी बोर्डतर्फ जाँदै गरेको ग 1 ज 5612 नम्बरको बोलेरो जीप चालकले नियन्त्रण गुमाई सडकदेखि अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय दरबाङ म्याग्दीबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइतेहरूलाई उपचारको लागि दरबाङ आधारभूत अस्पतालमा पठाएकोमा थप उपचारको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा पठाएको छ। उक्त जीपमा सवार रहेका 5 जना मध्ये चालकसहित 4 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको छ भने जिल्ला म्याग्दी 4 चिउरीबोट बस्ने वर्ष 31 को नगेन्द्र राईलीको घटनास्थलमा नै मृत्यु भएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 6 पातले पोखरी स्थितमा यही चैत्र 3 गते आगोलागी हुँदा 10 लाख बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 6 पातले पोखरा बस्ने वर्ष 76 की रूपा भूषालको घरसँगै जोडिएको खरले छाएको एक तले कच्ची गोठमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी पिँढी खोला स्याङ्जाबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रण गरेको थियो। निजको गोठमा लागेको आगो गोठसँगै जोडिएको ढुङ्गा माटोले बनेको जस्ता पाताले छाएको 3 तले कच्ची घरमा समेत आगो सल्किन जाँदा उक्त घरभित्र रहेको 1 तोलाको सुनको सिक्री र 1.5 तोलाको 3वटा सुनको औँठी गरी जम्मा 2.5 तोला बराबरको सुन, नगद रु 24,000, लत्ता कपडाहरू, खाद्यान्न लगायत गोठ र घर पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 10 लाख बराबरको क्षति भएको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहत कार्यालयहरू समेतबाट कार्यरत प्रहरी कर्मचारीहरूमध्येबाट फागुन महिनाको उत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ the मन्थको पुरस्कार प्रहरी निरीक्षक टेक प्रसाद सुवेदीलाई प्रदान गरिएको छ। गण्डकी प्रदेश अन्तर्गतका इकाइहरूमा कार्यरत प्रहरी कर्मचारीहरूबाट सम्पादित कार्यको उचित मूल्याङ्कन गरी कार्य सम्पादनमा प्रभावकारिता एवं थप हौसला प्रदान गर्ने उद्देश्यले प्रत्येक महिनामा गण्डकी प्रदेश प्रहरी कार्यालयबाट महिनाको उत्कृष्ट प्रहरी best police of the month घोषणा गर्ने अभिप्रायले तयार पारिएको महिनाको उत्कृष्ट प्रहरी छनौट कार्यविधि 2081 को अधीनमा रही मातहत सम्पूर्ण कार्यालयहरूबाट सिफारिस भई आएका उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूमध्येबाट सर्वोत्कृष्ट छनौट भएका इलाका प्रहरी कार्यालय आफूखैरेनी तनहुका प्रमुख प्रहरी निरीक्षक टेक प्रसाद सुवेदीलाई 2081 साल फागुन महिनाको उत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ the मन्थद्वारा पुरस्कृत गरिएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख पूर्व प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावललाई यही चैत्र 3 गते गण्डकी प्रदेश प्रहरी कार्यालयमा एक कार्यक्रम आयोजना गरी विदाई कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र खड्का, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनी, 30 वर्षे सेवा हदका कारण प्रहरी सेवाबाट अनिवार्य अवकाश भई जान लाग्नुभएका पूर्व प्रहरी नायब महानिरीक्षक रावल र नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशकी पूर्व अध्यक्ष नीला थापालाई मायाको चिनो प्रदान गर्नुभएको थियो। सोही अवसरमा बोल्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र खड्काले विगत 30 वर्षदेखि अविच्छिन्न सेवा गरी नेपाल प्रहरीका विभिन्न प्रहरी इकाइहरूमा कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरी प्रहरी जीवनबाट ससम्मान अवकाश हुन लाग्नुभएकोमा पूर्व प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावललाई हार्दिक बधाई दिँदै उहाँको भावी जीवनको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा विदाई मन्तव्य राख्दै अवकाश हुन लाग्नुभएका पूर्व प्रहरी नायब महानिरीक्षक रावलले आफूले नेपाल प्रहरीको सदस्य भई 30 वर्षसम्म निरन्तर राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपमा सेवा गर्ने अवसर पाएकोमा ज्यादै गौरवान्वित भएको महसुस गरेको र जीवन सफल भएको कुरा व्यक्त गर्दै आफ्ना मातापिता, परिवारजन, नेपाल सरकार, तालुक कार्यालयहरू, नेपाली नागरिक, नेपाल प्रहरी सङ्गठन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई स्मरण गर्दै सबैप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्नुभयो। कार्यक्रममा गण्डकी प्रदेश अन्तर्गतका जिल्ला प्रहरी प्रमुखहरू, पोखरा उपत्यका स्थित प्रहरी कार्यालयका प्रहरी अधिकृतहरू तथा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओहो ओहो ओहो,
के लेख्या भन्ने होइन होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायो भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ।
अँ अँ।
र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवाआमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता, हेलमेट फिता के को लागि लाउनुपर्छ यहाँलाई जानकारी छ?
हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सही दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजारिँदा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ। त्यस कारणले चाहिँ तपाईँले हेलमेट जाँदा जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ? देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ। ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपको चाहिँ कहिले पनि काम हुँदैन। त्यसैले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है। हस्, धन्यवाद, नमस्ते। नमस्ते नमस्ते। तपाईँको यो अफ गर्नुहोस् एकछिन, यसलाई अफ गर्नुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? फेरि तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइएको थियो होइन, अनि यसो यसो भनिदिनु पो होला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ। ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारवाहीलाई रोकेर राखेका छौँ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँहरूले सुरक्षाको लागि आज हामीले एकलाई छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारवाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारवाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारवाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पर्ने सर, सडकबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ।
ल सर, कागजपत्र दिइदिनु सर हामीलाई।
तपाईँले मलाई चिन्नु पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ काम गर्नु होला।
हजुर, फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि होइन, म दिन्छु तपाईँलाई होइन,
हजुर हजुर, तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारवाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारवाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरुलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाई हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाई र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाई र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।